Welcome back साथीहरू, हाम्रो नयाँ एपिसोड भिडियोमा। आज हाम्रो एकदम विशेष कार्यक्रम हुन गइरहेको छ।
त्यो हो मटन।
त्यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मटन, एकदम मटन, हामीसँग मटन छ।
पिस खोलेर देखाइदियो फेरि सिङ्गी देखायो भन्ला नि।
2 केजी। मान्दैनन् कि यिनीहरूले फेरि। सिल प्याक छ क्या। यता छ हाम्रो फेरि फ्रुट्सहरू, सलादहरू, डाइट एकदम हेल्थ कन्सियस हामी।
डाइट खान्छौँ हामी।
यो फेसेस चाहिँ राम्रो भएको होइन साथीहरू, यसैको कारणले हो।
होइन होला, के हो?
यता छन् हाम्रो आज
पाण्डेको पाण्डे पाण्डेको पाण्डे।
यो ग्लो आएको,
सेउले हो,
त्यो कपाल, त्यो कपाल के
यो कपाल
कपाल हाइलाइट भएकै सेउले हो त।
अनि
हो।
केरा स्याउले होइन त।
म सधैँ दिनमा तिनवटा केरा, एउटा सेउ र थोरै अङ्गुर डेली खान्छु कि मैले।
फेरि त फोक्से चाहिँ होइन फेरि।
चक्लेटी।
यता छन् हाम्रो आज फेरि पाहुना,
सेउ दिन्छन् कि भनेर बस्यो, तर हामीले दिन्नौँ
यता
सेउको कुरामा।
सेउको बर्छाइमा छन्। ल सौरी, अब मासु भुट्न पर्यो क्या।
ठिस कुरा नगर्नु, स्पेसलिस्टमा हुनुहुन्छ अनि मलाई भन्ने।
कस्तो र
हेर, स्पेसल हुनु पर्यो, स्पेसल हुनु पर्यो।
मासु भुट,
यहाँ अब म एक्लो दिन्छु यहाँ।
मासु भुट अब।
अब यहाँ दिनु, आउनु यहाँ आउनु त।
ल
कुशल कुशल कुशल
कहाँ मलाई भिडाउ र के को हो र मटनको स्पेसलिस्ट,
आजको कस्तो र अनि सोधी होला अहिले।
मटन स्पेसलिस्ट।
हुन्न।
हेल्पर आशिष भाइ मलाई भेजा नगर्दा के मनिषले बनाउँछन् के
ल
हुन्न
होइन?
आज।
मटन स्पेसलिस्ट आफू हुने अनि पोर्क स्पेसलिस्ट म, चिकन स्पेसलिस्ट अनि हजुर।
अनि
आज हाम्रो यस मटन स्पेसल बनाउनलाई हामीले अर्को नयाँ सेफ हाम्रो माइल दाई मटन स्पेसलिस्ट हुनुहुन्छ, उहाँ एकदमै मिठो बनाउनुहुन्छ।
अलवेज अलवेज अलवेज
ल त्यही लगाएर हामीले कोट लगाएर उहाँलाई मटनको स्पेसल काँक लगाइदिनुपर्छ।
लगाइहालौँ कोट त, लगाइहालौँ कोट त लगाइहालौँ। मलाई फेरि धेरैले भनिरहेको थियो क्या, तैँले त खाना बनाउनुहोस् नि, खालि खान्छस् मात्रै। म त्यो सानोतिनो बनाउन सिधै मटन हो, चिकन बनाउने त्यो सिन्की गोबी अह सिधै मटन।
स्पेसल।
त्यो त हाम्रोमा पाक्दैन पाक्दैन यस्तो भन्ने भने।
होइन पाक्छ, मैले मात्रै बनाउँछु, अरूलाई आउँदैन।
नाइ नाइ, सिन्की गोबीहरू
ठुलो हुन्छ कि क्या हो?
हुँदैन, ठिक्क हो नापेरै।
धेरै खाएर हो कि ज्यान नलागो खान्छु
डाइटमा छ नि त हो, त्यही भएर हो क्या।
हो होइन, म फेरि त्यही त भने त मैले अघि नै बिहान तिनवटा केरा
अनि फाल्छ त के, अनि कहाँबाट लाग्छ जी?
के अरे,
पहिला प्याजहरू काट्दै पनि हुन्छ।
ल प्याज ल्याऊ, प्याज ल्याऊ।
कतिवटा, चारवटा पाँचवटा
त हाम्रो होइन, सुरुमा थोरै भुट्ने हो क्या,
चक्कु, हाम्रो चक्कु चाहिँ यो अलि बढी लाग्ने रहेछ चक्कु चाहिँ होइन।
कस्तो भुट्ने?
थोरै यति यति भुट्ने,
प्याज त हाल्नै पऱ्यो नि भुट्नुलाई।
त्यही त थोरै
होइन बनाउनु के कस्तो भुट्ने र सुट्ने हो र?
राम्रोसँग खोलेर फेरि
मटन हो है, मटन फेरि चिकन भनौँला।
एकदम एगुला
टक्क हेकुलाहरू सबै छ यहाँ, पिसेसहरू है, एकदम राम्रो छ।
जुम्लाबाट मगाएको है फेरि हामीले,
यो हाम्रो एकदम बोकाको हो एकदमै एकदम
चेङ्राको है, चेङ्रा।
जुम्लाको बोका
प्योर। 2 केजी, एक पाउ होला, एक पाउ मात्रै बनाउनलाई होला भन्यो होला, होइन 2 केजी हो। 2 केजी त खाए जस्तो दाँतमा अड्किन्छ 1 केजी त हाम्रो टक्कसित।
यो चक्कुको रहस्य चाहिँ धेरै लामो छ।
होइन, धेरै चाहिँ लामो रहेछ कि।
यो चाहिँ मावलाबाट
मामलाबाट।
हो क्या, मावलाबाट मुगा बित्दाखेरि केही दिन्छन् नि फलामहरू के केही चक्कु सक्कु हो, त्यतिखेर पाएको हो यो
यो पनि है,
तिमीले पाएको हो?
चिनो।
बिदा दानमा भान्जा भयो, भान्जा तिमीले पाएको,
ओके, मावलाको मुगा बित्दाखेरि हो क्या।
तिमी भान्जा भएर पाएको होला नि त। त्यो सबै अलिक सरसफाइमा अलिक ध्यान देऊ।
त्यस्तै भनौँ।
अनि हाम्रो फलफुल्सहरू धेरै छ, सधैँ खान्छौँ हामीले, फेरि तपाईँहरूलाई थाहै छ।
फ्रुट्सहरू, एप्पलहरू, ग्राप्सहरू
मोबाइल अगाडि पुग्यो भने लाइट पुगिसक्यो।
चार भाइले बदाम छ नि फेरि, त्यो अरूले रक्सी खाने बियर खाने त्यो मत्तिँदै हिँड्ने छैन, बदाम जुस खाने ज्यान बनाउने।
होइन, बदाम जुस एकदम हेल्दी, Health conscious.
अनि
यो त प्रमोसन गरे जस्तो भयो यार।
आँखाबाट आँसु आयो यार। हो
आउँछ हेलमेट लाएर काट्ने हो र।
छ, ए हेलमेट ल्याउ त यहाँ।
यहाँ प्याज काट्दा
प्याज काट्दाखेरि अलि आँसु आयो, प्याज काट्दा आँसु आयो, आँखामा तकलिफ।
आँखामा आँसु आएर आँखा पोलेर उहाँलाई मैले चस्मा लगाइदिएको हो, आँखा नपोलोस् भनेर दादाको।
एकदम थाइल्यान्डको चस्मा। र हामीले
यस्तो हेलमेट पनि लाम्रो कि।
र फेरि यसो सेफ्टीको लागि हामीलाई हेलमेट।
सेफ्टीको लागि हामीले
तिमी त कहाँ
यति भएपछि त ल।
ल फास्ट हातेर पनि कति फास्ट चलिरहेको अहिले। सेफ्टी युज गरौँ है हामीले सधैँ सेफ्टी। खै लाइट म्यान खै। यता हाम्रो मटनको चाहिँ प्रक्रियाहरू यहाँ ओइल गइसकेको छ।
ओइल अलि थोरै त हुँदैन,
ओइल थोरै हुन्छ कि तेल हालेपछि हाम्रो दोस्रो चरण हुनेछ।
थोरै
मसलाहरू हाम्रो
थोरै
थोरै हामीले मेथी पड्काउनेछौँ।
सुरुमा
खुर्सानी धेरै त हुँदैन।
मेथी मात्रै पड्काउने, फेरि अरू पड्काउने होइन नि फेरि।
अन्ली मेथी
यसलाई टेस्ट गर्ने, यो हाल्ने बेला अझै भएको छैन। यसलाई फेरि हामी डिप्याक गर्छौँ, केही धुलोहरू नलागोस् भनेर। अब हाल्छौँ।
चाहिँ 2 केजी मटन छ है।
तेजपत्ता ल्याएको होइन,
टक्क
तेजपत्ता ल्याएको
प्याज हाल्ने होइन प्याज।
दोस्रो चरण अब तेजपत्ताको बोक्राहरू गइसकेको छ यहाँ।
भुक्रा होइन, यो त मैले थाइल्यान्ड जाँदाखेरि, थाई जाँदाखेरि त्यति बेला मैले यो स्पेसल लिएर आएको थिएँ क्या, मटनको लागि काम लाग्छ भनेर।
थाई फेरि गएको गइ के फेभरेट प्लेस चाहिँ त्यही होइन तिम्रो?
म थाई त गइरहेको, अब म त समरमा होलिडेजहरूमा म गइरहेको थिएँ नि त, म सिधै थाई हो नि त।
2 दिन छुट्टी भयो कि सिधै थाई
झूठ बोलो, बार बार झूठ बोलो।
हामीले यसलाई यसरी एकदम मजाले तेलसँग खेलाउँछु यसलाई टक्क
खेलाउने बानी सानैबाट।
पानी सानैबाट फेरि
सानोबाट।
यता चाहिँ हाम्रो ड्राइभर हो यहाँ। ल हाम्रो प्याज ओनियन होइन केही
प्याज अलि ठुलो काट्नु भएछ कि
यो भनेको चाहिँ तपाईँको मजाले पकाउनु पर्छ नि त, धेरै बेर
होइन, मटनमा
प्याज फेरि 1 केजी हो, फेरि
नडढोस् भनेर हो कि।
प्याज अलि कम हुन्छ कि भन्ने कुरा हो।
सानै ठिक छ
प्याज त होइन सर, बरु यस्तो गार्लिक चाहिँ कम होला जस्तो लाग्छ।
गार्लिक पाउनु नि त अझै, गार्लिक अभियसली।
पाउन पऱ्यो नि।
प्याज अलि ठुलो काटेछु कि तिमीले,
होइन जान्छ क्या।
नो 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 ठुलो, नो ठुलो।
औ ठुलो अरे।
हाम्रो गार्लिक ऊ हुँदैछ यता ऊ हुँदैछ।
प्याज गइसकेको छ,
हाम्रो तयारी निरन्तर रूपमा बढ्दैछ।
गाडी
प्याज गइसकेको छ। यो खुर्सानी फेरि अहिले हाल्दैनौँ हामीले, किनकि खार आउन सक्छ, त्यही भएर यसो खार नदिउँ भनेर खुर्सानी थोरै एकछिनपछि हाल्नेछौँ। यसलाई हामीले मस्तोसँग
देशको काम भन्दा यताको काम हाम्रो निकै नै निरन्तर तीव्र गतिमा चलिरहेको छ।
तीव्र गतिमा, तीव्र गतिमा,
एउटा भाँडा चाहियो, भाँडा भाँडा भाँडो।
भाँडा यहीँ छ नि भाँडा
तीव्र गति।
फेरि
तिमीले चिकन सोध्यो होला क्या, मैले जानी जानी भनेको के भन्नु होला, सधैँ चिकन खाएको भन्नु होला, मटन चिकनलाई सधैँ चिकन खान्छ यिनीहरूले त भन्ने सोच्यो होला, मटन सधैँ। यो टक्क 2 केजी 200 ग्राम छ। हामीलाई त 3 केजी ल्याउनु खोजेको खासमा, मासु पसलेमा गइन्छ।
चप्क्यो चप्क्यो उता नि चप्क्यो।
ल हामी यसरी हाल्छौँ, मटन हो नि चप्किहाल्छ नि, चिकन अट्छ
कुकरमा अट्छ र
2 केजी हो के अरे अट्छ।
अट्छ, 2.5 लिटरको कुकर हो।
गाह्रो गाह्रो हुन्छ होला।
यस्तो गरेर
अझै छ है, अझै छ भ्याइयो भन्ला, अझै छ,
भ्याइए छैन क्या,
अझै छ त्यहाँ अझै।
त्यही छ, गएको गइ छ, तर अट्दैन कि जस्तो लाग्नु लाग्यो अहिले आएर।
ओके
गएको गइ छ, गएको गइ छ साथीहरू,
ढक्कन लाउन नमिल्ला जस्तो छ है।
गएको गइ छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मासु निरन्तर बोसो बिना एकदमै चलाउन अलिक गाह्रो हुने हो कि साथीहरू भन्ने लागिरहेको छ मलाई। ओहो गाह्रो हुने भयो नि त साथीहरू चलाउनलाई। यसलाई अब के गर्ने होला, त्यही कुकरमा हाल्नुपर्ने रहेछ, गल्ती गरेछ होइन, गल्ती भएछ, गल्ती भएछ यार।
खनाउने
त्यो कुकर अलिक ठुलो थियो क्या, त्यही भएर म त्यसमा हाल्ने कि भन्ने सोचेको थिएँ। हजुरहरूले यसैमा भन्नुभयो,
गल्दाखेरि त अलि उ होला नि।
गल्ला भन्दा नि यहाँ भुट्न पाइँदैन क्या, फेरि समस्या हो लो फ्लेममा।
लो फ्लेममा भुट्ने हो मजाले।
अब यो मासु हालिसकेपछि यसबाट गन्धहरू आउन सक्छ, धेरै फोहोर मैला हुन्छ, यसलाई टक्क हामीले व्यवस्थापनमा टक्क यसलाई हामीले फोहोर मैला वातावरणहरूले
हामीले चाहिँ व्यवस्थापन गरिहाल्नुपर्छ।
है।
आउँछ।
बाहिर खोला फाल्ने होइन, टक्क गाडी आउँछ नगरपालिकाको गाडीमा हाल्ने।
खै ल्याउ त त्यो ल्याउ त डस्टबिन ल्याउ त।
ओहो लसुन रहेछ, राख्नु पऱ्यो। लसुन अलि चम गरौँ त,
टक्क हाम्रो मटन चाहिँ
म गर्छु गर्छु अहिले।
यसलाई भुट्न गाह्रो हुने भयो क्या त यार।
टक्क लाएर हाम्रो चाहिँ फेरि नपुगेर
1 केजीले 2 केजीले पनि कम होला कि जस्तो लागेर फेरि हामीले फेरि एक पाउ फेरि ल्याइसकेका छौँ।
2 केजीले नपुगेर फेरि एक पाउ जति, एक पाउ र थोरै
अलि मटन फेरि अलि खाऊँ भन्ने हाम्रो सोच सिद्धान्त सानोदेखि हजुरहरूलाई थाहै छ।
खानै पर्यो।
यसमा थोरै लसुन थियो कि कता गयो,
टक्क यता दुइटैमा है, फेरि दुइटैमा।
थोरै लसुन्सहरू थोरै बेसार धेरै गयो कि जस्तो लागिरहेको छ।
यता चाहिँ हाम्रो सलादहरू काटिँदैछ।
एकदमै यस्तो हल्का कलर, थोरै कलर आइसकेको छ मासुमा, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चलाउँदै फेरि म यता पनि चलाउँदैछु। लाइटिङ
बस्दिने रेडी भइदिनु बस्ने है।
यता पनि थोरै चल्दैछ।
उतै बस्नु कि
उतै बस्ने, उतै बस्नु
टक्क यहाँ फेरि यहाँ खै लाइटिङ खै लाइट खै र
थोरै थोरै पिसहरू टक्कसित।
हेर्दै खाम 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 खाम।
अनि
यहाँ चाहिँ हाम्रो
अहिले सेफ दिवस भइसकेको भए पाकिसक्थ्यो, तर सेफ कुशलले एकदम मजाले भुटेर आफ्नो काम गरेपछि एकदम पुरा गर्ने उद्देश्यका साथ कहिले पनि काम अधुरो नराख्ने तरिकाले हामीले बनाउँदैछौँ। थोरै चामल राइस भिजाइदेऊ न भनेको,
राइस भिजाइदिने, राइस राइस
थोरै यहाँ थोरै रहेछ, थोरै भिजाइ पुग्छ कि जस्तो लाग्यो। बासमती भिजाउ हो, बासमती है,
त्यो एउटालाई पुग्छ।
ल
त्यो जिरा मसिनो त्यस्तो होइन है, बासमती हो नि।
यस्तो छ, खानु पर्यो मटन भएपछि खानुपर्छ। यो एउटा गोपी सेमी खाने छ्या मटन राति कति डेली एभ्री टाइम सधैँ मासु
थोरै ग्यास अब थोरै सानो स्वादिलो बनिसकेको छ। यसमा अब हामीले टमाटरलाई थोरै गलाउनेछौँ। ओहो,
यस्तै खाम खाम भयो त।
अब यसलाई पनि थोरै हामी चलाउनेछौँ। थोरै बेसार र थोरै मसला यसमा थोरै एड गर्नुपर्ने जरुरी देखेको छ। थोरै के हाल्यो यसले मान्छेले, के हाल्यो तिमीले?
टु टमाटर
टु मटन इन वान।
दादा धनियाँ लिएर आउनु पर्ने भयो कि? जिरा मसिनो
मुखमा पानी आयो होला तिमीहरूको। त्यही झोलसँग स्याममा भात खाने, भिडियो हेर्दै भात खाँदै।
थोरै यसमा झोल होइन के,
अनि पोहोर सालकै दसैँमा हो त्यसो त
अनि
हामी त सधैँ सधैँ
कहाँ
सधैँ अभियसली
डेली अभियसली सधैँ हो मटन त।
देख्नुभयो कि हजुरहरूले भने
फेरि एउटा कराईमा होइन, दुईवटा कराईमा, एउटा कुकरमा एउटा कराईमा नअटेर हो के।
नअटेर के, नअटेर टक्क बन्दैछ
ओहो, खाम खाम जस्तो त भएन नि दादा।
एकदम। चाख्ने हो फेरि
थोरै थोरै एक पिस अघि एउटा खसेको थियो, त्यो साइड लगाइरहेको छु हजुरको लागि।
टक्क लाएर हाम्रो यताको मटन चाहिँ पाकिसकेको छ,
त्यति मात्रै होला भनौँला फेरि, यिनीहरूले त भन्नु
रेडी। यता चाहिँ पाक्दैछ, हाम्रो यताको क्रम जारी नै छ।
यो चाहिँ हल्का ग्रेभी टाइपमा हल्का।
के गर्नु, खानु पर्यो।